तगेरा निवाफु माङ्गे सेवारो। हाम्रा श्रद्धालु भक्त प्रेमी र भक्तजनहरूमा अब म यो मेन्नेमाङ मेन्धामाङको अलिकति तपाईंहरूलाई व्याख्या गरिदिन्छु। मेन्नेमाङ मेन्धामाङ भनेको शून्य हो। यो मेन्नेमाङ मेन्धामाङ पृथ्वी, आकाश, चन्द्रमा, सूर्य, तारा, मण्डल यो भित्र सबै अटेर बसेको छ र यसको क्षमता बढ्दैछ। र पृथ्वी शून्य हुँदा पनि यो मेन्नेमाङ मेन्धामाङ शून्य हुँदैन। मानिसहरू शून्य हुँदा पनि मेन्ने मेन्धामाङ शून्य हुँदैन। त्यसैबाट सृष्टि सुरु हुन्छ। मेन्नेमाङ मेन्धामाङको क्षमता बढ्दै गएको छ अहिले। यो क्षमता कतिसम्म जाने हो अड्कल गरेर सम्भव छैन। र यसको क्षमता बहुत ठुलो छ, चारैतिर यसको क्षमता बढेको छ। यसमा आत्मा, परमात्मा यो कुराहरू सबै आँटेको छ। र हाम्रो मान्छेहरू चाहे राम्रो किसिमले मरिन्छ, चाहे हिंसाबाट मरिन्छ, ती आत्माहरू त्यो भित्र सबै अटेको छ, त्यो भित्र सबै अटेको छ। कर्म भनेको राम्रो कर्म गर्ने राम्रैमा जान्छ, नराम्रो कर्म गर्ने नराम्रैमा जान्छ। त्यो सारा आत्माहरू संसारको अरबौँ आत्माहरू त्यहाँ अटेको छ। त्यस कारणले यो पृथ्वी प्रलय भएर शून्य हुँदा पनि त्यो शून्यमै गएर अडिने हो र त्यो आत्मा पनि त्यहाँ गएर अडिने हो। पछि सृष्टि फेरि बिस्तारै त्यहाँबाट हुँदै आउने हो। यो मेन्नेमाङ मेन्धामाङ भन्छौँ हामीले, हाम्रो मुन्धुमले, हाम्रो मुन्धुमबाट उल्लेखित छ। निसेमाङ सेखामाङ भन्छौँ, मिन्नेमाङ मेन्धामाङ भन्छौँ। मिन्ने मेन्धामाङदेखि पर गएपछि निसेमाङ सेखामाङ हुन्छ, त्यो सेखामाङबाट चाहिँ सृष्टि भएर आउँछ। र आत्मा जाने थलो, आउने थलो, आवागमन आत्मा आउने थलो, जाने थलो यही हो। यसले गर्दाखेरि यो कुरा पनि तपाईँलाई छस्सै बुझिराख्नुहोला। र मेन्नेमाङ मेन्धामाङको अर्थ र हामी यो शब्दहरू, हामी बोलेको आवाजहरू यही वरिपरि घुमिराखेको हुन्छ। यो आवाजहरू त्यो मेन्ने मेन्धामाङमा गएर लिन हुन्छ, शून्य हुन्छ। शून्यको आकार बढेको छ, अहिले बढ्दै क्रममा छ। र तारामण्डलहरू सक्ने क्रम पनि बढ्ने क्रम नै छ। यी सारा सृष्टि यस्तो किसिमले आएको हुनाले हामीले हाम्रो मुन्धुमले के साबित गर्छ भने मेन्नेमाङ मेन्धामाङ सेखामाङ आनुमाङ, त्यहाँ ज्योति छ, त्यहाँ शक्ति छ, अलौकिक शक्ति लुकेका छ। त्यसलाई धर्मले जहिले पनि पत्ता लगाउने काम गरिराखेको हुन्छ। त्यसमा विभिन्न किसिमको दिमागहरू, बुद्धिहरू जन्मेर आउँछ। मान्छे विनाश गर्ने बुद्धि त्यहीँबाट जन्मिन्छ, मान्छेले संरक्षण गर्ने दिमाग त्यहीँबाट जन्मिन्छ। यो अथाह छ। यसले गर्दाखेरि यो कुरा त तपाईँले सम्झाएको थिइनँ, आज मैले अलिकति तपाईँले छ्यास्सै भनेको। र मेन्नेमाङ मेन्धामाङ सेखामाङ आनुमाङ, जो सृष्टिको धनी छ, जो हाम्रो आत्माको धनी छ, जो हाम्रो आयुको धनी छ, हो त्यहाँ केन्द्रित हुन्छ। हामीले त्यसलाई पुकार्नु जरुर छ। त्यो पुकार्न सक्यौँ भने हाम्रो आयु बढ्छ, हाम्रो क्षमता पनि बढ्छ, हाम्रो इनर्जी बढ्छ। यो सबै थोक त्यहाँ छ। यसले गर्दाखेरि हामी किराँत धर्म भनौँ, विश्व शान्ति मानव एकताले यो कुरा पनि पहिले राखेको छ। र हामीले यसप्रति पनि हामी ध्यान दिउँ।
म भन्छु। र किराँत धर्मभित्रका भन्न मात्र नभनौँ, समावेशी जो कोहीले यो अध्ययन गर्नु स्वतन्त्र छ। र हामी पृथ्वीमा जति छौँ, जति प्राणी छौँ, जति सासी जाति छौँ, हाम्रो प्राण यो शून्यमा गएर अडिन्छ। र हामी यो प्राण गएपछि अब यो बोलेको शब्द त्यहाँ गएर अडिन्छ, त्योसँग हाम्रो कनेक्ट हुँदैन अनि फराक भइहाल्छ। त्यस कारणले त्यसलाई सम्बोधन गरिन्छ मिन्नीमाङ मेन्थामाङ सेखामाङ अनु। सत्य भनेको सत्य सत्य नै र यसरी टुङ्गिन्छ। हामी यसलाई पनि विचार गर्नुपर्छ। र त्यो मान्छे पाप र धर्मको कुरा छ, त्यो यहीँ घुमिराखेको हुन्छ। पाप भन्नेले पापकै बाटो हुन्छ, धर्म भन्ने धर्मकै बाटो हुन्छ। यसमा म के भन्छु भने मेरै वंशमा मेरो बाजे, मेरै बाजे हो, जार सिंह भन्ने थियो। आफ्नो मेरो सख्खे बाजे चाहिँ, अब मेरो सख्खे बाजे चाहिँ ऊ सुब्बा थियो, जार सिंह बाजे कारबारी थियो। अनि यही जितपुरबाट त्यो के केहरू चामलहरू के केहरू उठाएर लाँदो रहेछ, उसको सुब्बाले नदिँदो रहेछ, ऊ मात्रै सुटु सुटु खाँदो रहेछ। अनि पछि मेरो बाजे चाहिँ पहिला गइसक्यो, पछाडि चाहिँ ऊ जाने भयो। ऊ जाने हुँदाखेरि त्यसले गर्दाखेरि रोक्यो क्या, जाँदै आउँछ जाँदै फर्किन्छ, पर्खिराखेका छौँ, जाँदै आउँछ फर्किन्छ। अनि मेरो बोजूले सोध्यो, मेम्बा एने गेम सक्ते होला भनेर मिसक्ता हाच मेप्पे नेफु एप्सी भन्यो नान्ची गाडी नै। अनि पक्कै उसको सुब्बाले यसलाई थुनेछ भन्ने शङ्का भएपछि अब अनि टेकबहादुरको नाम पुकार, ल के कारबारी मेसक्दैन आइङ्ग लिएर ल भनेर यहाँ 5000 पैसा राखेको छ अरे, 5 पैसा राखेर त्यो तिरेपछि गयो। यो त नजिकै छ क्या यस्तो कुराहरू, पुरा डरमर्दो छ। अनि अब कसैको प्राण जाने बेलामा पाती काट्नुपर्छ अनि मात्रै जान्छ। दिने बेलामा लिने बेलामा 7 पानीमा लिन्छ, दिने 7 पानीले दियो, लिने बेलामा 8 पानीमा दियो, त्यसलाई पनि सजाय हुँदो रहेछ। यो त प्रत्यक्ष देखेको कुरा, यसले गर्दा यो फरक छैन। यसले गर्दाखेरि धर्म गर्नुपर्छ, धर्म नगरी शुभे भापे हुँदैन। धर्म गरिएन भने हाम्रो बालबच्चाहरूमा शून्यबाट नै शब्द आउँछ, शून्यबाट नै भाषाभाषीहरू आउँछ, अनि लाटा लट्याङ्ग्रा यस्ता यस्ताहरू जन्मिँदै जान्छ। यसले गर्दाखेरि मैले के भन्छु भने हाम्रो आत्मा शून्यमा छ, शून्यबाट लिनुहुन्छ, शून्यबाट आउँछ। यहाँ भाषामा आउने, बोली नआउने है, धेरै भाषामा आउने आउँछ। अब मैले के भन्ने गरेको छु भने यसको शब्द दिनु, भाषा दिनु, शून्यबाट आएको हो, शून्यमै जाने हो, त्यहीँबाट दिनु भने बोल्छ क्या मान्छे। यसले गर्दाखेरि यो पनि हामीले ट्रेनिङ गर्नुपर्छ, स्टडी गर्नुपर्छ। हामीले नबोल्नेले कसरी बोल्ने बनाउने भनेर हामी पनि ससानो वैज्ञानिक भई हेरौँ न, होइन? यसले गर्दाखेरि यो अभ्यास गर्ने तरिकाहरू छ। र एउटा यो हो। र हामी सबैभन्दा पनि अब महारूको समयमा, मेरो बाजे महारको समयमा के थियो भने त्यति बेला त निकै काँचो थियो शासन भनेको राणा शासन थियो र धर्मलाई खल्याम प्रचार गर्नु नपाइने त्यस्तै यस्तै थियो। तापनि महागुरुले हामीले यो ज्ञानहरू दिएको छ, यसलाई हामीले अनुसरण गर्नुपर्छ र व्याख्या र विश्लेषण गर्नुपर्छ, यसमा अगाडि बढ्नुपर्छ, यसमा हाम्रो भविष्य राम्रो छ। म यो भन्छु तपाईँलाई एउटा कुरा। अर्को कुरा, अब हाम्रोमा सबैभन्दा पनि हामीले जोड दिएका चाहिँ काटमार हिंसा गर्नु हुँदैन भन्छ। किनभने ईश्वरको सृष्टिमा त्यो मेन्दी मेन्दामा निसे सेखामाको सृष्टिमा सबै प्राणी एउटा हो, एउटै आमाका बच्चा हुन्। यसले गर्दाखेरि काटमार गर्नु हुँदैन, यसमा अपराध छ भनेर हामी भन्छौँ। र हामी अलिकति एक दुई स्टेप अगाडि छौँ यसमा। र त्यसले गर्दाखेरि खानपानहरूमा विवेक पहिचान गर्नु म अहिलेको युवा, अहिलेको भक्तजन, नयाँ पिँढीलाई यही नै सुझाव गर्न चाहन्छु। अहिले विभिन्न खालका नसालु चिजहरू छ, यसबाट पनि तपाईँहरू राम्रो सजग बनिनु र त्यसो गर्दा तपाईँहरूको आयु बढ्छ। र आयु घटाउनु छ भने हाम्रो केही छैन र त्यसले गर्दाखेरि हामीले यसमा सुधार हुँदै जाने हो भनेर हामी भन्छौँ। र अब हाम्रो समाजमा सबैभन्दा लिम्बूहरूको जातमा चाहिँ के छ भने छोरी चेलीको सोरतेत खाने हाम्रो परम्परा भनेर मानिएको छ। यो अनुसन्धान गरेर लाँदा यो हाम्रो कर्म राक्षसी कर्म हो, यसले परिवर्तन गर्ने, यसले सात्विक कर्मबाट लाने, यसमा सुधार ल्याउने भनेरै महागुरुहरूले यो कुराहरू हामीले दिइराखेको छ। यसले पनि अनुसरण गर्ने। अब हामीले पनि खाने नखाने कति छ त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। र हाम्रो सारा भक्तजनहरू, मलाई चिन्ता लागेको छ ठुलो महामारीले वा सोथ्रो पो पार्छ कि, यो पनि डर छ। यसको लागि मैले अघि बताएको छु, तपाईँहरू विदेश बस्दा जहीँ बस्दा पनि तपाईँहरूले मङलाई सम्झिनु र कोही धोप पोल्ने अवस्थाहरू छ भने पूर्वपट्टि फर्केर युमालाई पुकारेर युमालाई सम्झेर तपाईँहरू यसो धुप हाल्नुहोस्, त्यो महामारी आफै शान्ति भएर जान्छ। यो उहिले महागुरुले पनि सिकाइराखेको। महागुरुको समयमा यो ठुलो बिमार हुन्छ, अपूर्व बिमारले मान्छे गाउँ गाउँ सोथ्रो बनाएको छ, गाउँ गाउँ सकाएको छ र महागुरुले धुप पोलेर गएको छ। र त्यस कारणले हामीहरू सुधार हुने, सबै खानपिनमा सुधार हुने, जताभावी नखाने, अब मदिरापान गर्नेलाई पनि टाइममा मात्रै गर्ने, कुटाइमा नगर्ने, यस्तो बानीहरू बसाल्दै गयौँ भने यसलाई हाम्रो समाज सुधार, हाम्रो जीवन सुधारमा धेरै मद्दत पुग्छ। यो कुरा चाहिँ तपाईँलाई भने। र सुन्नको अर्थ सुन्न, म सुन्ने माङ खे सुन्ने माङ, म जोगलङ माङ खे जोगलङ माङ, माङलिङ माङ माङलिङ माङ उ माङ भन्ने शब्दमा चाहिँ यो ब्रह्माण्ड बढ्दैछ होइन, यो अथाह बढ्दैछ, यो त साह्रै ठुलो बढ्दैछ। यसमा सबै पृथ्वी, आकाश, चन्द्रमा, सूर्यहरू सबै अटाएको छ। र त्यसले गर्दाखेरि अब यो पृथ्वीकी माथि चन्द्रमा, सूर्य, तारामण्डल, ताराहरू त कतिपल्ट प्रलय हुन्छ, कतिपल्ट जन्म हुन्छ, त्यस्तो छ। यसले गर्दाखेरि यसको पृथ्वीको भन्दा हजारौँ लाखौँ गुणा सुन्नको आकार बढ्दैछ। र यो एउटा छ हाम्रो मनको एउटा बानीमा यो आएको छ र यो तपाईँले सुनाएको। अब समय राम्रो भयो, कुनै महामारी लगेन, लडाइँ झगडा भएनन् भने मान्छेहरू आफै उड्ने हुन्छ। एउटा मान्छे आफै उड्ने हुन्छ, एउटा यो छ। र लडाइँ भयो झगडा भयो भने सकिन्छ, तर लडाइँ झगडा हुने चाहिँ एकदम लडाइँ हुन्छ, शान्ति चाहिँ हुँदैन, एउटा यो कुरा छ। र हामी चेतनशील जति माङको भक्ति छौँ हामी सुध्र्यौँ। मैले सम्झाएको छु तपाईँहरूको रोग शरीरको लागि पवित्र राख्नु भनिसकेको छु मैले। त्यो आयु बढ्छ, शान्ति हुन्छ, राम्रो हुन्छ र झगडा नगरौँ। र हामी हाम्रो जाति त अहिले त जुनसुकै जाति पनि भयो, झगडा सिकाएर झन् दामी दामी रङ खाएर झगडा गर्नेहरू हुन्छ।
बुढाबुढी बाँच्नेहरू हुन्छन्, घरमा पवित्र राख्ने, सनसन ईश्वर बसेको ठाउँ जस्तो घर बनाएर बस्ने, कुनै बाज्ने होइन, ट्याक ट्याक कम्प्युटर सिस्टममा ठ्याक ठ्याक सबै मिलेर बस्नुपर्छ। त्यसो गर्दाखेरि समाजको आयु बढ्छ। यो चेतना, यसलाई के भन्छ भने हाम्रो भाषामा त यसलाई इचिङसम्म भन्छ। यो चेतना बिम्जिन्छ, यो चेतनाले अर्को एउटा आयाम थपिन्छ, अर्कै किसिमको एउटा सोचहरू आउँछ। यसलाई विकास गर्ने, तपाईँहरूले यसलाई विकास गर्नुभयो भने तपाईँहरूको फाइदा हुन्छ, तपाईँहरूकै लागि हुन्छ। म यो भन्नु चाहेँ। र अब अहिले उहिले सुब्बाहरूको पालामा त सुब्बा राजा भएर तम्बा खाएर मातेर छेउमै जन्म सकिने त्यस्तो स्थिति थियो। अहिले यो स्थिति आयो हामीलाई। अब यो स्थितिबाट हामी मुक्त हुनुपर्छ। त्यसले गर्दाखेरि खराब चिजलाई छुट्याउनुपर्छ, राम्रो चिजले लिनुपर्छ। राम्रो चिज लिनु सक्यौँ भने यो दिमाग बढ्छ, यो दिमागको क्षमता बढ्छ, विचार क्षमता बढ्छ, सोच्ने क्षमता बढ्छ। हाम्रो यो चाहिँ हाम्रो लागि चाहिँ फाइदाको कुरा क्या यिनीहरू। यसले गर्दाखेरि यो कुरा मैले भने। र अब रोगको विषयमा आपतकालीन रोगहरू आउँदैछ। यो होमियोपेथिकले पनि पत्ता लगाउन नसक्ने, डाक्टरहरूले कैयौँ नयाँ अभ्यास गर्दा नसक्ने किसिमका रोगहरू जन्मेर आउँदैछ। यसको लागि त सबैभन्दा बेस्ट कुरा चाहिँ खानपानमा पवित्र हुनु नै राम्रो, यसको चाहिँ कहना छ। त्यसले गर्दाखेरि अहिले रोगहरू डाक्टरले हम्मे हम्मे आउँदैछ। डाक्टरहरूसँग मेरो सम्पर्क छ, निकै हम्मे आउँदैछ। एउटा रोग निवारण गर्ने औषधि तयारी गरिसक्यो, अर्को रोग निस्किन्छ, त्यो सक्यो अर्को रोग निस्किन्छ। त्यस कारणले डाक्टरमा हैरानै छ। अब यो क्यान्सर छ, यो निको हुने दबाई पत्ता लगाउँदैछ, निको हुन्छ। यो चिनी पनि निको हुन्छ, यो खालको दबाईहरू आउँदैछ। तर अर्को आउँछ, अर्को खाले रोग आइहाल्छ फेरि। यो समस्या छ। यसले गर्दाखेरि यसलाई निवारण गर्नु चाहिँ खानपानमै छ है। हामीले दृष्टि दिनु सक्यौँ भने खानपानमा शुद्धता, शुद्ध खानु, शुद्ध बोल्नु, घरमा लक्षण राख्ने इच्छा छ भने छाडा नबोल्नु, छाडा बोल्यो भने लक्षण भागिहाल्छ, खानु लाउनु पुग्दैन। त्यसले गर्दाखेरि घरमा शुद्धि राख्नु, राम्रो बोल्नु सिकाउनु, छोराछोरीलाई राम्रो मात्र सिकाउनु, बोल्नु सिकाउनु, नराम्रो बोल्नु नसिकाउनु, यसबाट जोगियो भने घरमा लक्षण बस्छ। जस्तो बिहानी झुल्के घाममा घरभित्र भाँडा बर्तन टल्काएर राख्यो भने, पूर्वबाट घामले टल्कायो भने त्यहाँ लक्षण बस्छ। त्यो एउटा त्यो हो, तपाईँले जान्नुपर्ने। यो विवेकको कुरा हो, यो भित्रभित्रको कुरा, यो भित्रभित्र जाने कुरा हो र यिनीहरू तपाईँलाई जान्नु। र अब यो महामारी, दोस्रो महामारी आउँदैछ, अब यसलाई रोकथाम गर्ने कसरी भनेर जानु पर्यो। इन्डियामा धेरै मान्छे मरिसक्यो, पश्चिम नेपालमा त छिर्यो भन्ने सुन्दैछु। यसले गर्दा यसको लागि चाहिँ उपाय एउटा त्यो, हामीले बिहानै सुमेङ्गिते अल्छी नगरी, छोराछोरीसँग नबोली, बुढीसँग नबोली, नुहाइधुवाइ गरेर, बिल्डिङ छ भने नेपालमै है, बिल्डिङ छ भने चाहिँ बिल्डिङमाथि कोइला लगेर धुप हुनु, पूर्वपट्टि फर्केर युमालाई सम्झिनु, तिमी कहाँ उत्पत्ति भयो त्यहीँ गएर लीन हुनु है। हामीले नक्सा नपाउनु भने सम्झेर गर्नु र हामीले त्यसो गर्छौँ। यो चाहिँ तपाईँ पक्कै गर्नुहुन्छ होला। अब आयो पो धीरे धीरे आयो भने यहाँ मलाई सघाउने सहयोग गर्ने सबै हराउँछ क्या, फेरि समय जसै आउँछ। त्यसले गर्दाखेरि हामीले यसलाई समयमै रोकथाम गर्ने, समयमै यसको लागि उपचार गर्ने म यो तपाईँलाई सुनाएँ। अब डाक्टर हिसाबमा त छँदैछ, हामीले जानेकै छौँ र त्यसरी गर्ने। त्यसले गर्दाखेरि म यो तपाईँलाई सुझाव दिएको, तपाईँलाई जानकारी गराएको र विभिन्न खालको रोग, नजानिने, उसको नाम थाहा नहुने खालको रोगहरू आउँदैछ। अब अहिले हामीले केबाट अलि मुक्त छौँ? दिसा पिसाब सबै कन्ट्रोल भएको हुनाले, सबैको घरमा चर्पी भएको हुनाले पखाला, रगतमासी, छेरौटी, उपरतली लाग्नु धेरै शान्ति छ। मान्छेको पेट दुख्नु शान्ति छ र सबै कन्ट्रोल छ। त अर्को अर्को रोग आउँछ फेरि, त्यसको लागि हामी शुद्धि हुनु पर्यो, शुद्धि हुनु पर्यो। नानी छोराछोरी सबैले शुद्ध राख्नु पर्यो। र मैले त्यो कुरा तपाईँलाई सुनाएँ र यत्रो मान्छे जम्मा हुन्छ जस्तो लागेको थिएन, तपाईँहरू जम्मा हुनुभयो। र हामीले अब विज्ञान प्रवृत्ति विकास भएर गएको छ, मान्छे उठ्छ। विज्ञानले जति पत्ता लगाएको प्रवृत्तिमा आधी मात्रै पत्ता लगाएको छ, आधीदेखि सिँगै डल्लै छ अझ। अब के के पत्ता लाग्ने हो, मङले के के ज्ञान दिएका छ तिनीहरूलाई, र यस्तै स्थितिहरू आउँदैछ। नयाँ कुरा एउटा त्यो हो, तपाईँहरूलाई सुन्न ब्रह्माण्ड अलिकति बढ्दैछ, त्यो कुरा तपाईँहरूको लागि नयाँ हो। र हामीले अब त्यस्तो भएपछि भोलि पर्सि यो हामीले मोबाइल चलाउँछौँ नि, हेलो भनेर, त्यो पनि विस्थापित हुन्छ, अर्को खाले हुन्छ। त्यो मोबाइलमा हेलो भन्छौँ नि, भोलि पर्सि हेलो पर्दैन, यसो गरेपछि आइहाल्छ। त्यस्तो खालको प्रवृत्तिहरू विकास हुन्छ क्या। यसले गर्दाखेरि यो लडाइँ, विषयुद्ध, विभिन्नका रोग आएन भने त साँच्चै नै सुविधाको समय आउँदैछ, सुखम। तर यी लडाइँ झगडा भयो भने चाहिँ नष्ट हुन्छ फेरि। यसले गर्दाखेरि डर मात्र त्यो हुनाले हाम्रो अनुरोध छ, यहीँबाट मन्त्रीमण्डलमा पनि शुद्धि होस्, जनताप्रति शुद्ध मनले सोचोस्, राष्ट्रप्रति शुद्ध मनले सोचोस् र शक्तिको हडबाजीमा नजाउँ। शक्तिको हडबाजीले गर्दा यहाँ विनाश हुन्छ। यो त मेन्दिमा मेन्धामाङबाट सृष्टि भएको मुलुक ठाउँ यो विनाश हुन्छ। विनाश हो भने बस्ने ठाउँ हुँदैन, मान्छे सबै हारेको हुन्छ। यो चाहिँ हराउनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो। यसले गर्दाखेरि मलाई यही कुरामा चिन्ता छ र घरिघरि तपाईँलाई बोलाउन र सम्झाउने क्रम गरिराखेको छु। यसपछि तपाईँहरू जसरी भए पनि यस्तो हावापानीमा होइन, अहिले त बर्खा लाग्यो, यसपछि त जेठैमै बर्खा लागिगयो। यो समयमा पनि यत्रो मान्छे तपाईँहरू आउनुभयो, मलाई खुसी लाग्यो। मैले भन्नु पाएँ, मलाई गटगटभित्र लागेको, मेरो आत्माभित्र पोलेको चाहिँ पनि शान्ति हो, तपाईँले सुनाउन पाएँ। त्यसले गर्दाखेरि अब हामी विश्व शान्ति मानव एकता जुनसुकै मान्छेले पनि सही चेतना दिनुपर्छ, सही ज्ञान दिनुपर्छ। र तपाईँहरूले सुनिहाल्नु भएको छ, यस्तो अरे उसो अरे, त्यो त पर भएपछि छलफल सुरु हुन्छ होइन, कहाँ भन्ने पनि हुन्छ, तर हुन्छ। मैले भनेको आधाभन्दा पर्ता पुगिसकेको छ, अब पुग्दै जान्छ। त्यसले गर्दाखेरि शून्यको बारेमा अलिकति मैले व्याख्या गरेको छु। त्यसको व्याख्या गर्न त निकै समय लाग्छ। शून्यको र पृथ्वी कसरी सृष्टि भयो भन्ने कुरालाई व्याख्या गर्नु पनि निकै समय लाग्छ। यसले गर्दाखेरि हामी पृथ्वीमा जन्मेका छौँ, पृथ्वीमा उपभोग गरिराखेका छौँ, यहीँ मै हुँ तै हुँ बलियो हुँ भने यहीँ लप्प परिराखेका छौँ। र तर पृथ्वी रहेन भने चाहिँ त्यो पाइँदैन। त्यसले गर्दाखेरि पृथ्वी रहनुपर्छ, मान्छे बाँच्नुपर्छ, पृथ्वी रहनुपर्छ, मानव कल्याण हुनुपर्छ, मानवीय विश्व कल्याण हुनुपर्छ, विश्व शान्ति मानव एकतामा एकबद्ध भएर बस्नुपर्छ र पृथ्वीले पनि जोगाउनुपर्छ र पृथ्वीले उपकार खोज्छ। मैले एउटा उदाहरण दिन्छु। यहाँ इलाम जिल्लामा ठुलो ठुलो पहिरोहरू गएको थियो। इभाङमा एउटा ठुलो पहिरो, यता सुनसाजङ, उता इलाम छेउमा ठुलो पहिरो। अनि मैले यहाँ सेवा साबाट ट्रेनिङ दिएर पठाएँ। त्यो पहिरोहरूलाई रोकथामको लागि सेवा लगाइरहँ त भनेर इभाङको रोकियो, उताको पनि रोकियो। अहिले जङ्गल उम्रिया छ।
अनि त्यहाँ उत्तिसका ठुला ठुला रुख भएका छन्। मान्छे त उयो नि बाज्दै लडाउँदै अहिले बाज्दैछन्, त्यहाँनिर नगर है भनेर भने सुन्दैन र पृथ्वीले उपकार खोज्छ। त्यसले गर्दाखेरि पृथ्वीले उपकार गर्नुपर्छ। हामी जोतेर मुद्दा घरिघरि इन्साफ जोती जोती कानुन जोती जोती हामी खनेर खानु चाहिँ जानेका छौँ, उपचार गर्नु चाहिँ जानेका छैनौँ। यसले गर्दाखेरि पृथ्वीले उपचार गर्नुपर्छ। यसपालि हाम्रो कार्यक्रम यो हो, विश्व शान्ति, पृथ्वीको उपचार। अब त्यसमा भूकम्पहरू हुन्छ, ज्वालामुखी जान्छ, त्यसभित्र यो पृथ्वीभित्रमा आगो आगै छ, यो आगोहरू कुद्छ, त्यति बेला मानिस विनाश हुन्छ। फेरि मान्छेले कैयौँ वर्ष लाएर बनाएको बिल्डिङ अलग्गै लडिहाल्छ। यसले गर्दाखेरि यो पनि शान्ति हुनुपर्छ भने हामी बल मान्नुपर्छ है। तपाईँहरूले यो कुरा पनि बुझिराख्नु। र पृथ्वी चोटिन्छ, चर्किन्छ, भत्किन्छ, उपचार माग्छ है पृथ्वीले। अनि मैले यो कुरा थाहा पाएको छु। र महागुरुले पनि बेतिनी भन्ने खेत चोकमाबुमा छ, त्यो बग्नु लाग्दाखेरि उपचार गरेपछि अडिएको अझैसम्म छ। र त्यसले गर्दाखेरि उपचार खोज्छ। र विश्व शान्ति मानव एकताको अर्थ हामी उपचार खोज्दैछौँ, कसरी बाँचिन्छ, कसरी रक्षा हुन्छ भन्ने कुरामा त तपाईँ हाम्रो मनमा खुल्दुली छ। हाम्रो उपचार खोजिराखेका छौँ। उपचारको लागि पृथ्वीभरिका मान्छेहरू विकास भएका नभएकाहरू सबैले, विकास नभएकाहरू जङ्गलमै छन्, विकास भएका चाहिँ सहरमा निक्लिएका छन्। त्यस्तै त यिनीहरूलाई पनि रक्षा होस्। मान्छे चिन्दैन, मान्छे भेटायो भने खान्छन्। विकास नभएका, विकास भएकाले विकास विकासमै कुद्छ। यसले गर्दाखेरि विश्वभरिका सासी प्राणी चाहिँ राम्रो होस्, रक्षा होस् भनेर हामीले यो उपकार सुरु गरेका छौँ। यो अलिक अप्ठ्यारो खालको छ, लेन्जो बेन्जो पनि होइन। अब हाम्रो देशभित्र मात्रै थियो, अब हाम्रो सेवा भनेको विश्वभरि विश्व राष्ट्रिय सेवा भन्ने हो। यसले गर्दाखेरि यसरी हामीले अब सुरु गरेका छौँ र हामीले अब गर्दै जाउँ, भन्दै जाउँ। हामीले गर्ने कामहरू धेरै छ। अब दिन त हाम्रो नजिक आइसकेको छ, त्यसले गर्दा पनि हामी दुई दिन समय पाउँछौँ होला भन्ने चाहिँ मलाई विश्वास लागेको छ। एक दुईवटा काम चाहिँ पुरा गरिराख्ने मेरो इच्छा छ, इच्छा चाहिँ पुरा गरिराख्छु म। र तपाईँले भन्ने कुरा समय समयमा मनको ढोका खोलेको बेला कुनै कुराहरू हुन्छ, त्यो मनको ढोका खोलेन भने आउँदैन। त्यसले गर्दा कुरा आएको बेला तपाईँलाई झट्टै बोलाएर सम्झाउने काम चाहिँ म गर्छु। र तपाईँहरूले यो कुरा बहुत याद गर्नुहोस् र ख्याल गर्नुहोस्। अब अलिकति सजम सुतेर बस्ने दिन आएन, अलिक चलाक हुने बेला भयो। हामी सबै चलाक हौँ। यही कुरा तपाईँहरूलाई म अनुरोध गरेँ। र हामी अब हाम्रो यहाँनिर ठुला ठुला मान्छेहरू पनि आइराखेका छन्, बुद्धिजीवी पनि आइराखेका छन्, प्रशासन विभागका ठुला मान्छेहरू पनि आइराखेका छन्, सेना विभागका ठुला मान्छे पनि आइराखेका छन्। हाम्रो यही हो, हामीले मान्छे बचाउनुपर्छ। पहिला सङ्कट कालमा पनि द्वन्द्वकालमा पनि मान्छे चाहिँ बचाउनुपर्छ। मेरो सिद्धान्त चाहिँ विश्व शान्ति, मानव एकता, मान्छेले मान्छे मार्दा के हो? के पनि भएन। कोही मान्छे मार्यो के पनि भएन, के पाइयो त? के पनि पाइएन। त्यसले गर्दाखेरि मान्छे मार्नु हुँदैन, सबै मिल्नुपर्छ, सहकार्य गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, एकता हुनुपर्छ। यसले यो नि एउटा सेवा पर्यो। पाउँछ कि पाउँदैन त्यही धुनमा मात्रै छौँ नि अहिले। विश्व महामारी आएर मर्छ कि भन्ने सुर्ता छैन, भूकम्प भएर लडी मर्छ भन्ने सुर्ता छैन, लडाइँ भएर गोलीले बकिलान्छ कि भन्ने डर छैन। त्यसले गर्दाखेरि विश्व शान्ति, मानव एकता, हाम्रा छोराछोरीहरू विश्वभरि चढ्नु पुगेको छ। त्यो चढ्नु गएको हो नि, त्यो चढ्नु गएको हो नि, चढ्नु पुगेको छ। यिनीहरू चढ्दाखेरि गोली बारुद नलागोस्, बम बारुद नलागोस्, कुनै दुश्मन नलागोस् भनेर त गर्नु पर्यो। र मान्छेहरू झगडा गर्दा पनि त्यो वार्ताबाट मिलोस्, सहकार्यबाट मिलोस्, शान्ति होस्। त्यसो गर्दा हामीले शान्तिसँग जिउन पाइयो नि। हामीले डिग्री गरेको, एमए गरेको पनि सदुपयोग गरेर खानु पाइयो नि। त्यो नै नभएपछि त सकिन्छ त। ए, सुरु भइगएको थियो है हिजोअस्ति। भारत र पाकिस्तान त जित्दा किन मिल्ने होइन यिनीहरू। यिनीहरूले मलमपट्टि त लगायो त ट्रम्पले। अब यो कहिले उप्किन्छ, फेरि ठोकाठोक गर्छ यिनीहरू। यसले गर्दाखेरि त्यहाँ मान्छे भुसुकै मरिगयो। अब नजिकै लडाइँ भयो, नजिकै कोरोना पनि निस्किहाल्छ, महामारीहरू। यसले गर्दाखेरि हामी जोग्यौँ भन्ने नै मेरो प्रस्ताव हो। कसरी जोगिनु पर्ने भन्ने उपायहरू खोज्दै जाने, यो मेरो प्रस्ताव है तपाईँहरूलाई। म त धार्मिक मान्छे हुँ, मेरो धर्म बाजे पनि धर्मै गरेर मर्या हो, म पनि धर्मै गरेर जाने हो। धर्मै धर्म गर्ने हाम्रो इच्छा हो। यो शासन पद्धतिमा बसेर कसैले मार्ने उठ्ने होइन। हामी भनेको धर्म गरेर मर्ने, धर्म गरेर बचाएर मर्ने हाम्रो सिद्धान्त त्यो हो। र अहिले बाहिर जाने क्रममा हाम्रा छोरी चेली सबै बाहिर। अब यस्तो छ। अब लडाइँ विश्वयुद्धको सम्भावनाहरू देखिसकियो। भोलि यातायात बन्द हुन्छ, हवाईजहाज बन्द हुन्छ, सबै बन्द हुन्छ, उताको उता, यता यता सबै रोकिन्छ। यहाँ नेपाल र इन्डिया जाने बन्द हुन्छ, नाका लागिहाल्छ, यस्तो आपत्ति आउँछ। त्यो आयो भने हामीलाई अनिकाल हुन्छ, खानु पाइँदैन, त्यति बेलै पानी आउँदैन, त्यति बेला रुखो त मरुभूमि हुन्छ, त्यति बेला अनिकाल मचिन्छन्, महामारी मचिन्छ, अनेक पाउँछ त। यसले गर्दा यो कुरा आयो भने त विनाश हुन्छ। यसलाई शान्तिको निमित्त हामीले यस्तो महाबत्ती, लाखौँ बत्ती बालेर भक्ति गरेका छौँ। यो वरदान हामी मेन्दिमाङ मेन्धामाङ सेखामाङ अनुमाङ निश्चय सेखामाङले हामीले दिनुपर्छ, हामी वरदान हुनुपर्छ। यो म यही कामना गर्छु। र तपाईँहरूको रक्षाको लागि, तपाईँहरूको सुरक्षाको लागि, रक्षाको लागि थकथक याम्दन रक्षा होस् भनेर हामी बिन्ती गरेका छौँ, मनमा प्रार्थना ल्याएको छौँ, हामी प्रार्थना सभा गरेका छौँ। यहाँ हिँडेर प्रार्थना सभा पनि गऱ्यौँ। यहाँ हामीले यो कुरा मैले सुनाउन पाएँ, मलाई खुसी लाग्यो। मलाई यो पहिले पनि सम्झेको, ठुलो हामीले टाउन एउटा ठुलो बिल्डिङ बनाएर त्यसभित्र राखेर सम्झाउँ भन्ने पनि कल्पना गरेको हो। र यहाँ ठुलो मन्दिर बनाउने भन्ने हामी कल्पना गरेका छौँ। त्यो सारा कुरामा अब हामी एक दुई वर्ष लाग्छौँ, पुरा गर्छौँ। र अब मैले फेरि, अब तपाईँहरूले फेरि प्रचट फेरि यस्तो बानीहरू आयो भने म बोलाउँछु। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूमा सुख शान्ति रहोस्, तपाईँहरूमा बिमार नहोस्, अनेक रोग व्याध नलागोस्, ग्रह दशा नलागोस्, सबै शान्ति होस्। माङको छायाले तपाईँहरू पवित्र बन्नु, यही कुरा तपाईँहरूलाई अनुरोध गर्नु म चाहेँ। र हाम्रो अब मेरो कानुनी सल्लाहकारहरू एमएस विभिन खत्री, अर्को हामी पास्टरको छ र हामी समावेशी छौँ। हामी सबै समावेशी हामी भेला भएका छौँ। यहाँ सबै समावेशीहरूमा, सबै वर्गमा यो वचन जाओस्, यो बोली जाओस्, यो बोली सुनोस्, सुनिसिदियोस्। पत्याए नपत्याए उसँग छ, पत्यायो भने आऊ, नपत्यायो भने बस, होइन? हामी कर छैन, कर त लाउँदैनौँ हामी, त सबै एक भएर जाउँ भन्ने धारणा मेरो तपाईँहरूमाथि राख्दै र हाम्रो धर्म बढेर जाओस्, हाम्रो धर्म विशाल बढोस्, यो कुरा म अनुरोध गर्दै। र धर्मको कुरामा पनि यस्तो हुन्छ त, धर्मको कुरामा पनि मान्छे मार्नुपर्छ भन्ने कुरा पनि आउँछ त। मुस्लिमले त्यही राखेको छ, हिन्दूले पनि झन् छेउछेउ त्यही गर्छ, र अरू अरू धर्म क्रिस्चियनले त्यही कुरा गर्छ। अनि त्यसो होइन, विश्व शान्ति मानव एकता हुनुपर्छ। धर्म आफ्नो आफ्नो छ, मान्न पाइन्छ। हामी धार्मिक सहिष्णुताका आधारमा सबै धर्मले बचाउनु पर्छ, तर धर्मले मान्छे मार्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त जाँदैछ। धर्मले मान्छे मार्यो भने त त्यो के धर्म भयो? धर्मले मान्छे मार्यो भने त धर्मै भएन। त्यसले गर्दाखेरि धर्म भनेको मान्छे नमार्ने, मान्छे बचाउने, किराँत धर्मको विश्व शान्ति मानव एकताको सिद्धान्त, त्यो सबैले पक्रौँ।
सबैले समातौँ, सबै एकता भएर जाउँ भन्ने तपाईँहरूसँग हार्दिक शुभकामना दिँदै तपाईँको आयु बढोस्, तपाईँहरूको सम्झेको कुराहरू पुगोस्। आफै जागिरमा छौँ, पैसा कमाउनेमा छौँ, जागिर बढोस्, पैसा कमाउँ, हाम्रो छोराछोरी बाहिर गएर पनि पैसा कमाओस्, कम्पनीले मन पराओस्, राम्रो काम पाओस्, हाम्रो धर्म त्यो पनि खुला छ। त्यसले गर्दाखेरि तर अलिकति अप्ठ्यारो चाहिँ के आयो भन्दाखेरि यहाँनिर झन् झनै विश्वयुद्धको क्षण लक्षणहरू आइराखेको छ। यसको लागि पनि विश्व शान्ति मानव एकताको सेवा लाउनुपर्छ। सिबी चिनको दिमाग पनि राम्रो बसोस्, उता रसियाका राष्ट्रपतिको दिमाग पनि राम्रो बसोस्, हाम्रो डोनाल्ड ट्रम्पको दिमाग पनि राम्रो बसोस्। दिमागमा सबै संसारमा मानिसहरू बचाउने भनेर सबै लागोस्। अनि पो हामीले व्यवहार गरी खानु सजिलो हुन्छ त, अनि पो जागिर गर्नु सजिलो, नोकरी चाकरी गर्नु सजिलो, त्यो टोइलेट सोहोरेर खानेलाई पनि सजिलो, सबै सजिलो हुन्छ। त्यस कारणले विश्व शान्ति मानव एकता यही कुराले मैले अगाडि बढाएको छु। यसमा चाहिँ सम्भव धेरै कुरा सम्भव छ। यसले गर्दाखेरि तपाईँले यो कुरालाई सुनाउँदै अब मिरिमिरी झन्झनै युद्धको भावले झन्झनै के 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 यहाँ अप्ठ्यारो अप्ठ्यारो आउँदैछ। यसले गर्दाखेरि त मैले म पनि अति राखेको छु, पछि मात्रै होला भनेको त यहाँ म हुँदै पो आउँदैछ। यसले गर्दाखेरि मलाई अत्याएको छु र चेला बुला भक्तजनले कसरी बचाउने, कसरी चल्नु दिने, यो कुरामा अलिक चिन्ता लागेको छ। अब सबै मेरो भरोसामा बाँचेका छन् र देश विदेश गइराखेका छन्, गाउँमा अभियानमा छन्, जमिन किन्ने अभियानमा छन्, घर बनाउने अभियानमा छन्, छोराछोरी पढाउने अभियानमा छन्। त्यो त नराम्रो त होइन, राम्रो कुरो हो। त यो राम्रो भइदिए, सबैले राम्रो भइदिए राम्रो हुन्छ भन्ने मेरो चाहिँ मनुष्य मेरो पनि यसप्रति चाहिँ चिन्ता छ। यसले गर्दाखेरि तपाईँहरूमा सबैमा आशीर्वाद लागेर तपाईँहरू शुभकामना, मेरो आशीर्वाद लागोस्, तपाईँहरूको आयु बढोस् भन्ने कामना म गर्न चाहन्छु। आज माङसँग यही प्रार्थना गरेको छु। पहिलाभन्दा अलिक पृथक छ आजको, पहिलाभन्दा धेरै पृथक छ, धेरै अलग छ। अलि हामी अलिक अति राख्यौँ। हामी मान्छे बच्नुपर्छ, हाम्रो सिद्धान्त। मान्छे मूर्खले त मान्छे काट्नु मात्रै जान्दा, चेतना छैन त काट्नु हुँदैन भने चेतना बस्नुपर्छ। मान्छेले शान्तिको चेतना बस्नुपर्छ। राजा देवता राजाहरूमा पनि शान्तिको चेतना बस्नुपर्छ। म यो खाले हतियार बनाएँ त म चक्रवर्ती हुन्छु भन्नेमा छ अहिले। यो खालको हतियार बनाएर त तमासा देखाए त म चक्रवर्ती हुनु पर्यो भने त्यो हुँदैन। यो पृथ्वी भनेको अघि भने नि मिनिमम मिन्दामाको जिम्मामा छ यो पृथ्वी। त पृथ्वीले बनाउन सक्दैन, नभए त पृथ्वी बनाएर अर्को ठाउँ सार्दा भइगयो। ए 2-4 करोड त भइसक्यो नेपालीहरू, पृथ्वी एउटा बनाएर अर्कोमा सार्ने दिँदैछ, त्यो सक्नु पर्यो नि, त सक्दैन। यो माङले दिएको पृथ्वीलाई जोगाउनुपर्छ, मेरो भनाइ चाहिँ त्यो हो। त्यो कुराहरू धेरै सुन्नुभयो र भविष्यवाणी छिटपुट तपाईँहरूले सुन्नुभयो, मैले सुनाएँ। अब धेरै जस्तो पुगिसकेको छ, आधी बाँकी छ, पुग्छ। अब आज थाइथप अलिक भएको छ र अलिक थाइथप हुन्छ त्यो, र त्यसको लागि पनि प्रकाशन हुन्छ। अब छिटो गर्नेमा छौँ। र तपाईँ हामीले साह्रो छ क्या, परी आइलाग्यो भने साह्रो हुन्छ, नपरिन्जेल त हुँदैन, परी आइलाग्यो भने निकै साह्रो हुन्छ। किनभने आत्मामा मन नराम्रो रूपले बस्नु भएन। मान्छेको आत्मामा हाम्रो भनाइ चाहिँ नराम्रो रूपले बस्नु भएन, घमण्ड क्रोध नराम्रो रूपले बस्नु नराम्रै हुन्छ। राम्रो रूपले बसिदियो भने सबै शान्ति। जस्तो घर परिवारमा भात बाँड्दाखेरि, उदाहरण है, भात बाँड्दाखेरि सधैँ बाँड्नेले दियो भने केटाकेटी खुसी हुन्छ, रुन्दैन। त्यो नबाँड्नेले बाँड्यो भने चाहिँ रुन्छ क्या केटाकेटी, बाँच्छन् है, त्यस्तो स्वभाव छ नि। त्यस्तै हामी त्यो ढुक्क खाएर हिँडिहाल्छ। सधैँ बाँड्नेले दियो भने, सधैँ नबाँड्ने दियो भने बाँच्छन् क्या, अब हामी त्यस्तो होइन, हामी चेतनशील मान्छे हो। अब ज्ञान सबैको निम्ति मैले बाँडिदिएको छु, त्यो सबैले पस्काउने खाने हो। अब हामीले तपाईँहरू आउँदा जाँदा जलपानको व्यवस्था गरिरहेको छौँ, हाम्रै पैसा हो। तपाईँहरू आउनुभयो, गाडीमा आउनुभयो, खर्च गरेर आउनुभयो। अमेरिकाबाट आइपुग्नु त निकै लाग्छ पैसा, त्यत्रो त्यत्रो खर्च गरेर तपाईँहरू आइपुग्नु भएको छ, त्यो हाम्रै पैसा हो। त्यो तपाईँहरूले धर्मको कुरा सुन्नुभयो, मेरो कुरा सुन्नुभयो, तपाईँले सम्झिनु भएको छ। तपाईँले सपना विपना माङलाई ईश्वरलाई जप्नुपर्छ। सपना विपना जप्यो भने नजिक छ, माङको केही आशीर्वाद रहन्छ र बाँच्छौँ। यही कुरा नै म भन्दै आज यो समय तपाईँहरूको लामो लिन्न। तपाईँहरू गाडी बस रिजर्भ गरेर आउनुभएको छ। माङको आज दया भयो। यो लाइनमा ठुलो पानी आउने जलवायु विज्ञानले बताएको छ। यहाँ खोलो पहिरो ठुलो जाने, यो छट्टै इलामको इन्डियाको सिमानादेखि लिएर मवादेखि लिएर पर परसम्म चाहिँ ठुलो पानी आउने जलवायु विज्ञानले भनेको छ। तर हिजो आजै आउनुपर्ने पानी माङको कृपा, हाम्रो तपस्याले अहिले त घाम लाग्यो नि, मजाले बसेका छौँ नि अहिले, होइन? यसले गर्दाखेरि ईश्वर छ क्या, माङ छ, सम्झ्यौँ भने पुग्छ। यो फिक्स भइसकेको छ। यसले गर्दाखेरि बसेको छ। अब त्यो अघि बिहानसम्म झरी आइराखेको छ, हिजो आइराखेको थियो है। यसले गर्दाखेरि आउने आगन्तुक भक्तजनलाई अप्ठ्यारो हुन्छ कि भन्ने मैले पनि लाग्यो। तर मैले माग्ने सम्झेँ, तपाईँले बताउनु मलाई लगाएको, मान्छे त बोलाएको छु, घाम पानी चाहिँ मिलाउनु पर्यो। अब यहाँ ज्यादा पानी भयो भने नपाउने ठाउँमा लगेर पार्नु पर्यो, यहाँ चाहिँ घाम लागिदिनु पर्यो। बिहानै उठेर नुहाएर मैले बोलिदिएपछि अलि शान्ति भयो। तपाईँहरू घर पुगिन्जेल आरामै हुन्छ। यही कुरा भन्दै अब तपाईँहरूले धेरै कुराहरू, अब हाम्रो शब्दहरू नि, हाम्रो जति शब्दहरू निस्किन्छ, यो तिनवटा शब्द हामीले गर्छौँ नि। यो पृथ्वीको आवाज एउटा, चन्द्रमाको आवाज एउटा, सूर्यको आवाज एउटा। आवाज क्या, यो पृथ्वी गुडिराखेको छ, यसको पनि आवाज हुन्छ। चन्द्रमा गुडिराखेको हुन्छ, त्यसको पनि आवाज हुन्छ। ऊ सूर्य गुडिराखेको हुन्छ, त्यसको पनि आवाज हुन्छ। त्यो शब्दबाट हामीले माङले पुकार्यौँ भने सुन्छ क्या। त्यो चाहिँ माङको लाइनको, ईश्वरी लाइनको त्यो टेलिफोन हो, मोबाइल हो, त्यो माङको कानमा पुग्छ है। यो पनि तपाईँले थाहा दिनु नि, यो पनि तपाईँले बुझ्नु आवश्यकता छ। तिनवटा शब्दमा तिनवटा मन्त्र छ, त्यो जपेर शब्द दिइसकेपछि त्यो माङको कानमा पुगिहाल्छ। यसले गर्दाखेरि तपाईँले नबिर्सिनु। तपाईँले भूकम्प जाँदा पनि शब्द दिनु, पहिरो जाँदा पनि शब्द दिनु, ठुलो हावा आयो भने शब्द दिनु, त्यो माङको कानमा पुग्छ र आफै शान्ति भएर जान्छ। चट्याङ साह्रै पऱ्यो भने शब्द दिनु, चट्याङ पर्छ नि, साह्रै ठुलो चट्याङ पाउँछ अहिले। साथै चट्याङको समस्या पनि छ, अहिले चट्याङ धेरै आउँछ, धेरै पर्छ, घर आउँछ, बिजुली आउँछ, के के आइदिन्छ, बिजोग विनाश गर्छ। त्यसलाई पनि हाम्रो मन्दमले शब्द दिनुपर्छ, त्यो माङको कानमा पुग्छ, त्यो शान्ति हुन्छ। यो सुमान छ, कुन्द्रुके नाम लगाएको छ। उसको आमाले भन्थ्यो, शब्द दिएपछि अबै शान्ति हुँदो रहेछ भन्दै थियो। शब्द दिनुपर्छ क्या, चुरुक्कै उठेर शब्द माङले सम्झेपछि मिनीमा मिन्दामा सत्य मन्त्य मिल्छ, शान्ति होस् है भने शान्ति हुन्छ। ठुलो पानी आयो भने घाम लाउनुपर्छ अनि पानी शान्ति हुन्छ। साह्रै साह्रै घाम लाग्यो भने पानी माग्नुपर्छ, त्यस्तो छ क्या। यसले गर्दाखेरि यो कुरा पनि हामीले परीक्षण गर्नुपर्छ, टेस्ट गर्ने, परीक्षण गर्ने मौकामा छ। मैले अब आज घाम मागे लाग्यो त, हामी बसिराखेका छौँ त, नभए त पानी आयो भने गजाङ उठेर भाग्ने हो हामी, होइन? त्यस कारणले यो यथार्थ छ, सत्य कुरा छ है। म यति भने मलाई खुसी लाग्यो। आज त तपाईँहरू समयमै ठाउँमा पुग्नुहुन्छ, यति भन्दै आज तपाईँहरू जति पनि स्वदेश विदेशमा पाल्नु भएको छ, भटनका हाम्रो भक्तजनहरू त यस्तो दिनको आइपुगेको थियो र सबै युट्युबबाट, फेसबुकबाट, कुनै च्यानलहरूबाट तपाईँले हेरिरहनु भएको हुनाले सबै देशमा शान्ति होस्, यो विश्व त पनि अलिक शान्ति होस् भन्ने मैले इच्छा राखेको छु। यो बिरकाल हुन्छ, बिजोग हुन्छ, यत्रो टोकाले विश्व नै भौकिलाले बनाएको छ त्यस्तो दिमागले। त्यसले गर्दाखेरि त्यस्तो नपड्कोस्। त्यो पड्काउने मान्छेको दिमाग राम्रै संसार त बचाउनु पर्छ, संसार बाँच्यो भने म राष्ट्र टिन्नु पाउँछु त भन्ने भावना राखोस् र शान्ति होस् भन्ने कामना गर्नु म चाहेँ। र हाम्रो आद्राजीभरमा पनि झगडा छ, मामला छ, झगडा कहिले छोडेको छैन, यो पनि शान्ति होस्, सबै नेपालीहरू एकै ठाउँमा अटेर जाउँ भन्ने ज्ञान चाहिँ आओस् सबैको। यही कुरा म कामना गर्नु चाहेँ। र भक्तजनहरू आफ्नो घर घर, आफ्नो डेरा ढोरामा जहीँ बसे पनि माङलाई नबिर्साउनु, यही कुरा म तपाईँहरूलाई अनुरोध गर्दै र तपाईँहरूलाई पूर्ण आशीर्वाद दिँदै आज बिदा लिन चाहेँ। यति नै बोल्ने। असेवारो तियाहा तियाहा, जय किराँत, जय जय किराँत, तियाहा तियाहा।